एप्स्टिन साम्राज्यको सबैभन्दा कालो पक्ष उनको हनी ट्र्याप अर्थात् यौन प्रलोभनमा पारेर फसाउने रणनीति हो। उनले आफ्नो निजी टापु लिटिल सेन्ट जेम्सलाई एउटा यस्तो जाल बनाएका थिए, जहाँ विश्वका प्रभावशाली व्यक्तिहरूलाई आमन्त्रण गरिन्थ्यो र उनीहरूलाई अनैतिक कार्यमा संलग्न गराइन्थ्यो। यो केवल मनोरञ्जनका लागि मात्र थिएन, यो त विश्वका शक्तिशाली व्यक्तिहरूको गोपनीयता प्राप्त गरी उनीहरूलाई नियन्त्रण गर्ने खतरनाक जाल थियो। एप्स्टिनका घरहरूमा जडान गरिएका सयौं लुकेका क्यामेरा र माइक्रोफोनहरूले त्यहाँ आउने शक्तिशाली अतिथिहरूको हरेक गतिविधिलाई रेकर्ड गर्थे। जब एकपटक कुनै ठूलो नेता, वैज्ञानिक वा व्यवसायी उनको घरमा यौन क्रियाकलाप वा नाबालिगसँगको सम्बन्धमा कैद हुन्थ्यो, तब ऊ जीवनभरका लागि एप्स्टिनको कठपुतली बन्न पुग्थ्यो। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी 21औं शताब्दीको सबैभन्दा रहस्यमय जासुसी सञ्जालको पर्दाफाश गर्नेछौँ, जहाँ एउटा साधारण व्यक्तिले असीमित सम्पत्ति र यौन प्रलोभनको सहारामा विश्वका महाशक्ति राष्ट्रहरूलाई समेत आफ्नो मुठीमा पारेका थिए। जेफ्री एप्स्टिनको उदय र पतनको कथा केवल एक अपराधीको कथा मात्र होइन, यो त 21औं शताब्दीको सबैभन्दा ठूलो र भयानक जासुसी खेलको एउटा पाटो हो। उनले आफ्नो असीमित सम्पत्ति र उच्च पहुँचलाई प्रयोग गरेर एउटा यस्तो अदृश्य जालो बुनेका थिए, जहाँ विश्वका सबैभन्दा शक्तिशाली मानिसहरू स्वेच्छाले प्रवेश गर्थे, तर निस्कँदा उनीहरू एप्स्टिनको मुठीमा हुन्थे। जासुसीको दुनियाँमा सूचना नै सबैभन्दा ठूलो हतियार हो र एप्स्टिनले त्यो हतियारलाई यौन प्रलोभनको माध्यमबाट धारिलो बनाएका थिए। उनले मानवीय कमजोरी, वासना र शक्तिको भोगलाई यसरी मिश्रण गरे कि संसारका नीति निर्माताहरू उनको टापुमा पुगेपछि आफ्नै नैतिकताको बन्धक बन्न पुग्थे। जेफ्री एप्स्टिनको यो यस्तो कालो साम्राज्य हो, जहाँ मनोरञ्जनका नाममा ब्ल्याकमेलिङको कारखाना चलिरहेको थियो। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, आखिर यस्तो भयानक र विश्वव्यापी जासुसीको जालो बुन्ने असली मास्टरमाइन्ड को हुन सक्छ? के यो कुनै एक व्यक्तिको मात्र सनक थियो वा यसका पछाडि ती अदृश्य व्यक्तिहरूको हात छ, जसले आज पनि विश्वको महाशक्ति अमेरिकालाई आफ्नो इसारामा नियन्त्रण गरिरहेका छन्? इजरायली जासुसीको गहिरो जालो। जेफ्री एप्स्टिन र इजरायली गुप्तचर निकाय मोसाद बीचको सम्बन्ध केवल एक आपराधिक मित्रता मात्र नभएर आधुनिक इतिहासकै सबैभन्दा सफल र भयानक भूराजनीतिक नियन्त्रणको अदृश्य अध्याय थियो। जासुसीको दुनियाँमा एउटा स्थापित मान्यता छ, यदि तपाईंसँग कसैको प्रतिष्ठा ध्वस्त पार्ने प्रमाण छ भने तपाईंले उसलाई आफ्नो इसारामा नचाउन सक्नुहुन्छ। एप्स्टिनले ठ्याक्कै यही रणनीति मार्फत वासिङटनका शक्ति केन्द्रहरूलाई इजरायली स्वार्थको एउटा सानो कोठामा कैद गरिदिएका थिए। धेरै विश्लेषकहरू तर्क गर्छन् कि आज अमेरिकाले इजरायलका विवादास्पद कदमहरूलाई समेत बिना शर्त समर्थन गर्नुको पछाडि एप्स्टिनले दशकौंसम्म सङ्कलन गरेका ती कुकृत्यका भिडियो र ब्ल्याकमेल फाइलको ठूलो हात हुन सक्छ। यस रहस्यमय सञ्जालको मुख्य कडी घिलेन म्याक्सवेल थिइन्। उनका पिता रोबर्ट म्याक्सवेल इजरायलका यति महत्त्वपूर्ण जासुस थिए कि उनको अन्त्येष्टिमा इजरायलका 6 जना वर्तमान र पूर्व गुप्तचर प्रमुखहरू सहभागी भएका थिए। रोबर्टको मृत्युपछि घिलेनले त्यही जासुसी सञ्जाललाई एप्स्टिनको असीमित धनसँग जोडेर एउटा ब्ल्याकमेलिङको मेसिन नै खडा गरिन्। इजरायलका पूर्व प्रधानमन्त्री एहुद बराकको एप्स्टिनसँगको घनिष्ठता र एप्स्टिनले इजरायली साइबर सुरक्षा कम्पनीहरूमा गरेको लगानीले यो एउटा व्यावसायिक सम्बन्ध मात्र नभएर राज्य प्रायोजित अपरेसन थियो भन्ने पुष्टि गर्छ। जब अमेरिकी नेताहरू एप्स्टिनको निजी विमान वा टापुमा पुग्थे, उनीहरूका हरेक कमजोरी मोसादको डाटाबेसमा कैद हुन्थे। यसले इजरायललाई एउटा यस्तो अदृश्य चाबी प्रदान गर्यो, जसले वासिङटनका निर्णयकर्ताहरूलाई इजरायली स्वार्थको विरुद्धमा बोल्न नसक्ने गरी मौन बनाइदियो। पूर्व मोसाद एजेन्ट एरी बेन मेनासेका अनुसार एप्स्टिन र म्याक्सवेलको मुख्य उद्देश्य नै अमेरिकी उच्च अधिकारीहरूलाई हनी ट्र्यापमा फसाएर इजरायलको पक्षमा झुकाउनु थियो। यो एक प्रकारको सफ्ट कु हो, जहाँ कुनै देशको स्वाधीनतालाई सेनाले होइन, बरु नेताहरूको बेइज्जतीको डरले बन्धक बनाइन्छ। एप्स्टिनको रहस्यमय मृत्युपछि ती प्रमाणहरू अहिले इजरायली एजेन्सीहरूको नियन्त्रणमा रहेको विश्वास गरिन्छ, जसले गर्दा आज पनि अमेरिकाको विदेश नीति इजरायलको इसारामा खुम्चिएको देखिन्छ। यसरी हेर्दा एप्स्टिन केवल एक अपराधी मात्र थिएनन्, उनी त एक यस्ता अन्तर्राष्ट्रिय शक्ति दलाल थिए, जसले महाशक्ति राष्ट्र अमेरिकाको निर्णय क्षमतालाई नै विदेशी स्वार्थको हातमा बेचिसकेका थिए। सीआईए र अमेरिकी सम्बन्ध। जेफ्री एप्स्टिन र अमेरिकी गुप्तचर निकाय सीआईए बीचको सम्बन्ध केवल सन्देहास्पद सम्पर्क मात्र नभएर अमेरिकी राज्य संयन्त्रको भित्री तहमा गाडिएको एउटा गहिरो र अँध्यारो अपरेसन थियो। एप्स्टिन अमेरिकी गुप्तचर निकायका लागि एउटा यस्तो रणनीतिक इन्टेलिजेन्स एसेट थिए, जसको सुरक्षाका लागि अमेरिकी न्याय प्रणालीले समेत आफ्ना नियमहरू लत्याएको थियो। सन् 2023मा सार्वजनिक भएका विवरणहरूले सीआईएका वर्तमान निर्देशक विलियम बर्न्सले एप्स्टिनसँग पटक पटक गोप्य भेटघाट गरेको पुष्टि गरे। एउटा घोषित यौन अपराधीसँग विश्वकै शक्तिशाली गुप्तचर प्रमुखको यस्तो हिमचिमले एप्स्टिनले अमेरिकी सरकारका लागि नन अफिसियल कभर एजेन्टका रूपमा काम गरिरहेका थिए भन्ने प्रश्न पार्छ। सीआईएलाई सधैँ यस्ता मानिसहरूको खोजी हुन्छ जोसँग अर्बपति र पहुँच बाहिरका शक्तिशाली व्यक्तिहरूसम्म पुग्ने अदृश्य साँचो हुन्छ। एप्स्टिनले हार्वर्ड र एमआईटी जस्ता संस्थाका शीर्ष वैज्ञानिकहरूलाई ठूलो आर्थिक सहयोग गर्थे, जसमार्फत सीआईएले उनीहरूका अति गोप्य शोध, सैन्य प्रविधि र कृत्रिम बुद्धिमत्तामा सीधा पहुँच राख्न सक्थ्यो। एप्स्टिन एक ग्लोबल फिक्सर थिए, जसले वासिङटनको कुलीन वर्ग, सिलिकन भ्यालीका दिग्गज र विदेशी शाही परिवारहरूलाई एउटै टेबुलमा ल्याउन सक्थे। सीआईएको नजरमा उनी एउटा यस्तो इन्फर्मेसन हब थिए, जसले विदेशी नेताहरूको शयन कक्षदेखि प्रयोगशालाका गोप्य फाइलसम्मको जानकारी दिन सक्थे। एप्स्टिनलाई प्राप्त राज्य संयन्त्रको सबैभन्दा बलियो प्रमाण सन् 2008को घटना हो। जघन्य अपराधमा आजीवन कारावास हुनुपर्ने व्यक्तिलाई 13 महिनाको सामान्य कैदमा छोडियो। त्यस बेलाका संघीय अभियोजक अलेक्जेन्डर अकोस्टाले पछि खुलासा गरे कि उनलाई वासिङटनबाट दबाब दिँदै भनिएको थियो, "एप्स्टिन हाम्रो मान्छे हो, उनी इन्टेलिजेन्सका लागि काम गर्छन्, उनलाई सजिलो बाटो देऊ।" वास्तवमा एप्स्टिनसँग अमेरिकी सत्ताका यति धेरै गोप्य रहस्यहरू थिए कि यदि उनले ती सबै रहस्यहरू अदालतमा बोलेको भए अमेरिकामा ठूलो भूराजनीतिक भूकम्प जान सक्थ्यो। रुसी जासुसीको ट्रोजन हर्स। जेफ्री एप्स्टिनको जासुसी साम्राज्यको सबैभन्दा रहस्य र डरलाग्दो पक्ष मस्को रेड स्क्वायरसम्म फैलिएको रुसी कनेक्सन हो। रुसी गुप्तचर निकायहरू, विशेष गरी एफएसबी र जीआरयू, पश्चिमी देशका प्रभावशाली व्यक्तिहरूलाई हनी ट्र्यापमा पारेर ब्ल्याकमेल गर्न विश्वकै सबैभन्दा माहिर मानिन्छन्। एप्स्टिनको कार्यशैली, शक्तिशाली व्यक्तिहरूलाई निजी टापुमा बोलाउनु र उनीहरूको यौन सम्बन्धको गोप्य भिडियो बनाउनु, ठ्याक्कै सोभियतकालीन केजीबीको ब्ल्याक म्यानुअलबाट साभार गरिएको कोम्प्रामत रणनीतिसँग मिल्दोजुल्दो छ। एप्स्टिनको सञ्जालमा रहेका धेरै रुसी मोडलहरू केवल मनोरञ्जनका साधन मात्र नभई पश्चिमी शक्ति केन्द्रका गोप्य ढोका खोल्ने ट्रोजन हर्स भएको प्रबल सम्भावना छ। एप्स्टिनको रुसी सम्बन्धलाई उनका आर्थिक कारोबार र रुसी ओलिगार्क अर्थात् शक्तिशाली अर्बपतिहरूसँगको निकटताले अझ बलियो बनाउँछ। क्रेमलिन र भ्लादिमिर पुटिनसँग सीधा सम्बन्ध भएका रुसी अर्बपतिहरू एप्स्टिनको निजी विमान लोलिता एक्सप्रेसमा बारम्बार देखिएका थिए। रुसी गुप्तचरले एप्स्टिनलाई एक डबल एजेन्ट वा उपयोगी मूर्खको रूपमा प्रयोग गरेर अमेरिकी सत्ताको मुटुसम्म पहुँच बनाएको हुन सक्छ। रुसले आफ्ना विरोधी वा विदेशी नेताहरूलाई नियन्त्रण गर्न कोम्प्रामतलाई रणनीतिक हतियार मान्छ र एप्स्टिनको विशाल यौन भिडियो पुस्तकालय रुसी स्वार्थका लागि एउटा अभूतपूर्व अवसर थियो। एप्स्टिनको शंकास्पद मृत्युपछि विज्ञहरूले आशंका गरेका छन् कि ती डिजिटल प्रमाणहरू र हार्ड ड्राइभहरू सायद पहिल्यै मस्कोका सुरक्षित सर्भरहरूमा पुगिसकेका छन्। यदि यो सत्य हो भने रुसले ती प्रमाणहरूको प्रयोग गरेर अझै धेरै वर्षसम्म अमेरिकी रणनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो प्रभुत्व जमाइरहनेछ। विश्व भू राजनीतिका विश्लेषकहरूले एप्स्टिन प्रकरणलाई महाशक्तिहरू बीचको भयानक छाया युद्धको रूपमा प्रस्तुत गरेका छन्। के उनी साँच्चै जासुस थिए? जेफ्री एप्स्टिनको कथाको अन्त्य न्युयोर्कको एक उच्च सुरक्षा भएको जेलको कोठामा भयो, तर उनको मृत्युले छोडेका प्रश्नहरू आज झनै शक्तिशाली बनेर उब्जिएका छन्। उनले साँच्चै आत्महत्या गरे कि उनलाई कुनै ठूलो शक्तिले मौन बनायो? यो बहसको विषय मात्र होइन, बरु 21औं शताब्दीको सबैभन्दा ठूलो रहस्य हो। एप्स्टिनको जीवनका प्रमाणहरूले यो प्रश्न पार्छन् कि उनी केवल एक साधारण अपराधी वा विकृत मानसिकता भएका व्यक्ति मात्र थिएनन्।
उनी त एक यस्ता रणनीतिक खेलाडी थिए जसले पैसा, यौन र शक्तिको भयानक मिश्रण गरेर एउटा यस्तो साम्राज्य खडा गरेका थिए जहाँ विश्वका शक्तिशाली खुफिया एजेन्सीहरूले आफ्नो स्वार्थ पूरा गर्ने प्लेग्राउन्ड प्राप्त गरे। वास्तवमा एपस्टिनलाई कुनै एउटा देशको जासुसको रूपमा मात्र परिभाषित गर्नु उनको भूमिकालाई सानो बनाउनु सरह हुनेछ, किनकि उनी त एक अन्तर्राष्ट्रिय शक्ति दलाल थिए जसले इजरायलको मोसाद, अमेरिकाको CIA र रुसको FSB जस्ता निकायहरूका लागि एउटा साझा अदृश्य पुलको रूपमा काम गर्थे। उनीसँग यति धेरै शक्तिशाली मानिसहरूका यस्ता गोप्य रहस्यहरू थिए जसले विश्वको सत्ता समीकरणलाई नै एकै रातमा उल्टाइदिन सक्थे। यस्तो अवस्थामा उनी जीवित रहनु र अदालतमा मुख खोल्नु विश्वका कैयौं सरकार, राजसंस्था र सुरक्षा निकायहरूका लागि अस्तित्वकै खतरा थियो। हुन त अहिले एपस्टिन फाइल खुल्ने क्रम जारी छ। पछिल्ला समय कतिपय अर्बपति, हलिउडका हस्ती र शक्तिशाली नेताहरूका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। तर के ती 95,000 भन्दा बढी फोटोहरू सबै खुल्लान् त? के वास्तवमै सत्यको पूर्ण स्वरूप बाहिर आउला? हालै अमेरिकी न्याय विभागले यी फाइलहरू सार्वजनिक गर्न देखाएको ढिलासुस्ती र अपारदर्शिताका कारण रिपब्लिकन र डेमोक्रेटिक दुवै दलका नेताहरू एकै ठाउँमा उभिएर विभागको आलोचना गरिरहेका छन्। न्याय विभागले यही शुक्रबारसम्म सबै दस्तावेजहरू सार्वजनिक गरिसक्नुपर्ने कानुनी समयसीमा तोकिएको भए तापनि उक्त समयमा सीमित फाइलहरू मात्र उपलब्ध गराउँदा विवाद झनै चर्किएको हो। अहिलेको विश्व परिस्थिति र राजनीतिक अवस्था हेर्दा यस्तो लाग्छ कि यो पान्डोरा बक्स खोल्नुको पछाडि गहिरो रणनीतिक दाउपेच लुकेको छ। धेरै विश्लेषकहरू मान्छन् कि डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको सुरुवातमा आफूमाथिका आरोपहरूबाट ध्यान हटाउन वा विपक्षीलाई दबावमा राख्न यो बाटो रोजेका हुन्। एपस्टिन फाइलले केही दिन विश्वलाई रोचकता र चर्चा दिए पनि समयसँगै यसका सबैभन्दा संवेदनशील रहस्यहरू सायद ती शक्तिशाली फाइलहरूको भित्री पानामै दबिनेछन्। जेफ्री एपस्टिनको यो विशाल र डरलाग्दो जालोले के प्रमाणित गर्छ भने 21औं शताब्दीमा युद्धको मैदान बदलिएको छ। अब कुनै देशलाई झुकाउन सीमामा ट्याङ्क र मिसाइल पठाउनु पर्दैन, बरु केही प्रभावशाली व्यक्तिहरूको व्यक्तिगत जीवनको एउटा सानो डिजिटल फाइल नै पर्याप्त हुन्छ। एपस्टिन कुनै एक झण्डा वा विचारधाराका जासुस थिएनन्, उनी त शक्तिका व्यापारी थिए। उनले यो बुझेका थिए कि आधुनिक लोकतन्त्रमा नीतिहरू संसदमा होइन, बरु ती गोप्य कोठाहरूमा बन्छन् जहाँ मानिसका कमजोरीहरूलाई हतियार बनाइन्छ। आज जेफ्री एपस्टिनको मृत्यु भइसकेपछि पनि उनले स्थापित गरेको ब्ल्याकमेलिङ मोडेल भने विश्व राजनीतिका लागि एउटा नयाँ मानक बनेको छ। यदि कुनै महाशक्ति राष्ट्रको विदेश नीति अस्वाभाविक रूपमा अर्को सानो राष्ट्रको पक्षमा ढल्किन्छ अथवा कुनै शक्तिशाली नेताले आफ्नो राष्ट्रिय स्वार्थ विपरीत निर्णय लिन्छ भने अवश्य नै त्यसका पछाडि एपस्टिन।